नमस्ते आदरणीय दर्शक श्रोताहरू, यहाँहरू सम्पूर्णलाई एम गुरुङ युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। यो अहिले आजको श्रृङ्खला रहेको छ भुजुङ गाउँमा, विशेष गरी यो साउन महिनामा लेकको र बेसी गरेर दुईचोटि चाहिँ बाटो गोडिन्छ र बाटो हाम्रो हिजो मात्रै सोमबार लेकको बाटो गोड्यो। त्यसमा भुजुङ 4 टोल नम्बर 4 हाम्रो लमजुङ मनाङ र कास्कीको सिमानामा पर्ने दुधपोखरी जाने बाटो खनेको थियो र सोमबार बाटो खन्छ। त्यसपछि मङ्गलबार चाहिँ क्या कुइबा जुन बाटो खनेपछि चाहिँ क्या कुइबा बार्छ, त्यो भिडियो अहिले म यो भिडियोमा चाहिँ समेटेको छ। विशेष गरी क्या कुइबा भन्नाले पहिलेको चलन चल्ती अनुसार रोग व्यथा जे जस्तो छ, त्यो रोग व्यथा चाहिँ नलागोस्, लागे पनि सन्चो होस्, गाउँलेहरूलाई कुनै किसिमको रोग व्यथाले चाहिँ नछोस् भनेर पूजा गरिँदो रहेछ। ढुङ्गा ठुलो, रुख ठुलो अनि खोला ठुलो भनेर पूजा गरिन्छ। त्यस्तै गरी यो यसै भिडियोमा मैले समेटेको छ। हाम्रो भुजुङ गाउँलाई सञ्चालन गर्नको लागि करको रूपमा हामीले हाम्रो यहाँको स्थानीय भाषामा स्यार्बो बाली भनेर उठाउँछ, जुन चाहिँ नि हामीले वर्षमा 3 चोटि उठाउँछ। त्यो उठाउने सिलसिलामा भदौ प्यौँ भनेर हामीले एक पाथीको आधा पाथी उठाउँछ। हाम्रो भदौ सभाले निर्धारित गरेको अनुसार हामीले यो साल प्रत्येक घरबाट 125 125 उठाएर हाम्रो गाउँ सञ्चालनको लागि आन्तरिक कोषमा जम्मा गरिन्छ। हाम्रो 40 घरधुरी रहेको यो टोल नम्बर 4 ले प्रत्येक घरधुरीबाट 125 125 र हाम्रो टोल आन्तरिक स्यार्बोलाई गरी 150 उठायौँ। त्यो जम्मा गरेर आफ्नो जुन चलन चल्तीको अनुसार उठाएर हामीले आन्तरिक कोषलाई जम्मा गर्नुपर्छ, जम्मा गरिन्छ। त्यस्तै गरी यो भिडियो मैले समेटेको छु। यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यो श्रृङ्खला स्वीकार्नुहोला। बाटो गोडेपछि हाम्रो यसरी क्या चेबा भन्छ, यसरी गरेर गाउँको स्यार्बोले यसो गरिन्छ। यो भलाइको तिनवटा खापो यसरी काटिराखिन्छ। अनि यहाँ आएर यसरी यहाँ चाहिँ भाले बासेको भाले काट्छ। टोल नम्बर 4 को पालो हाम्रो अब यो ती क्या कुइबा क्या चिबा ती क्या कुइबा यी चिबा अब ती खन चिबा ती कुइबा यहाँ ती क्या कुइबा यी चिबा बिमा अब ती कुइबा नि त वा ती
你当时我从那个是讲怪不对，你的车里个加大个刷子。
嗯。嗯。
挖
ती निरी सिरी आछ्यामा रोग व्यथा चाहिँ भारी बे क्या
啊。
ए।
那么多的底下的屋子在吧？
टोल नम्बर 4 को यहाँ चाहिँ योरेमा यहाँ क्या कुइबा यसमा चाहिँ भाले काटिन्छ। सिधो यी यहाँ कुइबा दिनार क्यों मादिमो क्यों पुजीमो नासरबा देवी देवता खसी ती बाले सयसी यमा मादिमु नासर बिरामी निरी छेरी फनबा कर्नबा मेन कुरा नासमा छिगनबा समेसी सुइल बिरती ना छिगनबा पेतैमु छिगनबा समेसी ती क्यो मादिमु ती क्या कुइबर क्यो मादिमु नासर बा युमथेबा सोथेबा सिथेबा केमा पासर खसी ती क्या कुइबा दिनरे यी क्रोबाले खसी क्रोबा बाले क्या पुजिमु क्या मादिमु छाबा छाबा तमसी शान्ति शान्ति तमिन नासर नासर बा मिया छिगन्नबा बमिन मेन छिगन्नबा कर्नबा फनबा निरी सिरी जमै बमिन। हे परमेश्वर नासिर बा युमथेबा युमथेबा सिथेबा सोथेबा केमा पासर निखस्यौँ जय जय तमिन।
छोटर बाजे कोही फाँटा। जय शम्भु।
ल यसरी पूजा गरिन्छ। विशेष गरी हिजो बाटो सफा गरिएपछि आज मङ्गलबारको दिन क्या चैबा र क्या कुइबा हाम्रो यसरी पूजा गरिन्छ। यो देउरालीलाई अगाडि राखेर यहाँबाट अब कुनै त्यस्तो नराम्रो भूत प्रेत नपरोस्, गाउँलेलाई राम्रो शान्ति होस्, दुःख बिमारी नहोस् भनेर यसरी पूजा गरिन्छ। यहाँबाट तपाईँ चाहिँ आउनु पाउँदैन। ल अब यसरी वन पूजा भएपछि टोलको सम्पूर्णलाई यसको प्रसाद खुवाइन्छ। टोलको रक्षा, गाउँको रक्षाको लागि यो पूजा भएपछि हामी अब यसको प्रसाद खाइन्छ। हजारी मुवा नगबरे आसु टोलर भए चिमो जमे खाल खाजी। अब यो प्रसादको लागि 34 36 कति गरेर राख्नु चुबा 36 घरधुरीलाई यसको प्रसाद खाइन्छ। टोल नम्बर 4 का हाम्रो 80 क्रस 90 वर्ष पुग्न लागेको बाजेहरू बाबाहरू यसरी टोलको यो आज प्रसाद खाने दिनमा सबैजना भेला भएर यहाँ टोलको नेती घरमा जम्मा भएर यसरी काम गर्दै हुनुहुन्छ। नम्बर 4 को आमा बुबाहरूको आज यो स्यार्बो बाली तथा बाटो क्या कुइबा, गुरुङ भाषामा क्या कुइबा भनिन्छ, त्यसको आज टोल नम्बर 4 को पालो। विशेष गरी हिजो चाहिँ हाम्रो सोमबार, साउनको अन्तिम सोमबार बाटो खनेको थियो, लेक बाटो। त्यसको चाहिँ भुजुङमा पालै पालो यसरी बाटो पूजा गर्ने गरिन्छन्। पहिलो चाहिँ क्या कुइबा भन्छ, अब अर्को भदौमा क्या चिबा भनिन्छ, यसरी पूजा गरिन्छ। त्यसको लागि टोलको सबैजना भेला भएर अब जुन अघि बाटोमा काटिएको कुखुराको प्रसाद यहाँ तयार हुँदैछ, प्रसाद खाएर सबैजना आफ्नो घरमा गइन्छ। यसरी आफ्नो टोलको स्यार्बोलाई पनि स्यास्याइ गर्छ र आन्तरिक कोषमा स्यार्बो बाली भनेर उठाएर आन्तरिक कोषमा 5000 बुझाइन्छ। वा यसरी 5000 चाहिँ हाम्रो टोल नम्बर 4बाट उठाएर सम्पूर्ण सदस्यहरूबाट कर जस्तो उठाएर आन्तरिक कोषलाई आफ्नो गाउँ सञ्चालनको लागि बुझाइन्छ। टोल नम्बर 4बाट 100, प्रत्येक घरबाट 150का दरले उठाएर आफ्नो गाउँ सञ्चालनको लागि रु 5000 आन्तरिक कोषमा भदौमा उठाइन्छ। अब त्यस्तै मङ्सिरको बाली भनेर मङ्सिरमा रु 200 200 र चैत्रमा रु 200 200 उठाएर आफ्नो गाउँ सञ्चालनको लागि उठाइन्छ। यहाँ नारेपा खाँदैछ कोही यसरी।
ना तल खोइ
प्रसाद चाहिँ यसरी बाँडिन्छ हामी।
ना।
यो चाहिँ प्रसाद चाहिँ यसरी खाइन्छ हामी।
खर न यो खले यो हर न।
ओ छँदै गणेश नै
यो भानी पूजा र यो पूजाको मासु र खाना चाहिँ एकदमै मिठो हुन्छ। यदि तपाईँहरू पनि खान मन छ भने बुझिङ आउनुहोस्। अर्ग्यानिक
आजको दिन ठ्याक्क परेर आउनु पर्यो।
यो खानालाई चाहिँ आजको दिन ठ्याक्कै पारेर आउनु पर्यो। यो वर्षमा हाम्रो दुईचोटि हुन्छ।
लो दा स्यादा बाँडा त के त अब
लो चुजानी भाला दिए पहिला चुरी में के पेन।
बनाउँदा भएछ चुल मु।
सैमा सैमा थेबा आसाले सने सैमा सै
सौजी राजन बा, ओ राजन बा, पाछि बिरो।
अनि अनि सैमा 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 एकदमै सैमा नानी खजुमा चातो दे। अन्य सेर्नु पाबा मिया उदय सैमा से प्रसादा आउने दाचा खो वा प्रसाद चबर खो। चुसेनी यहाँ बर्खा चिसो। बर्खा चिसो छाना त बस्ने हो। हुन्दे हेङ्गु दारी नि बदे मै बाला।
सेमुलो ढड्क्या बो सु चौथे आनी खुइ म्युजा भयो।
बलराम कसो।
दुधा बिचार ल तिमी।